फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
मेरो विचारमा दर्शकहरूको मन जित्न सक्छ जस्तो लाग्छ मलाई।
Thank you sir.
धेरै पछि एउटा राम्रो नेपाली चलचित्र हेर्न पाइयो र जुन तरिकाले एउटा पूर्वको कल्चरलाई उठाएर जुन एउटा सामाजिक एउटा देशमा भइरहेको युवाहरू जो चाहिँ नि विदेश जान चाहन्छन्, त्यो विदेश जाने युवाहरूको कथा हो र जो विदेश जान चाहेर काठमाडौँमा चाहिँ अनेक प्रकारका चाहिँ नि कुराहरू चाहिँ नि जुन तरिकाले ठगिन्छ यो विदेश जानका लागि, त्यो युवाहरूले चाहिँ नि त्यो कुरालाई उठाएर नेपालमा पनि केही गर्न सकिन्छ, गर्न सके भन्ने कुरालाई रमाइलो तरिकाले प्रस्तुत गरिएको छ। र मेन कुरा के छैन के भने फिल्म भन्ने कुरा फिल्म जस्तै नै हुनुपर्छ। त्यो चिजलाई चाहिँ नि फिल्म जस्तै तरिकाले जुन तरिकाले फिल्ममा चाहिने मसलाहरू, जुन तरिकाले कल्चर पनि उठाएको छ, अब सोसियल इस्युजहरूलाई पनि उठाएको छ चलचित्रले, मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। र एउटा कन्टेन्ट भएको चलचित्र चाहिएको थियो नेपाली चलचित्रलाई। मेरो विचारमा अन्य दर्शकहरूले पनि मन पराउनुहुन्छ होला। Thank you. सबैजनाको काम राम्रो काम छ, वर्षाको मात्रै होइन, अनुविक्रम शाहीको मलाई एकदमै ज्यादै मन पर्यो, मालाको पनि त्यतिकै, र अन्य जति पनि कलाकारहरू छ। एउटा भनिन्छ नि चलचित्रमा जीवन्त अभिनय चाहिन्छ र मात्रै एउटा मिठो चलचित्र बनिन्छ, कथाले मात्रै हुँदैन, त्यो कथालाई क्यारी गर्नका लागि कलाकारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। सम्पूर्ण कलाकारहरूको भूमिका अथवा उहाँले चाहिँ नि राम्रो जीवन्त अभिनय गर्नुभएको छ। म सम्पूर्ण कलाकारलाई चाहिँ बधाई दिन चाहन्छु र विशेष गरेर भीषण राईको यो पहिलो डेब्यू चलचित्र हो। यो डेब्यू चलचित्र मै यति राम्रो गर्छ भनेर मैले सोचेको पनि थिइनँ र राम्रो चाहिँ चलचित्र एउटा बनिएको छ। भीषणले पनि राम्रो काम गरिरहेछ। डाइरेक्टर, सम्पूर्ण निर्मातालाई र सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै बधाई। Thank you.
चलचित्र एउटा युवाहरूको एउटा कथा, सम्पूर्ण नेपाली युवाहरूको एउटा कथा बोकेको चलचित्र लाग्यो यो समग्रमा। एकदमै राम्रो छ, इन्टरटेनमेन्ट छ चलचित्र।
Thank you. कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
कुन चिजले मन छोयो बढी?
हजुर, म त सबैले मन छोयो जस्तै होइन, अब बुवा खस्नुभयो होइन, विदेशमा पैसा कमाउन जाने, त्यो अब नेपालमै गरेर चाहिँ केही हुने रहेछ, गर्न सक्छौँ भन्ने चाहिँ धेरै मन छोयो के, राम्रो लाग्यो।
मन छुने चिज के बढी?
जे होस् राम्रो फर्स्ट हो नि त है। हस्, धन्यवाद।
Thank you, thank you. तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
आउनुहोस्।
Thank you, thank you, thank you. मलाई पनि सोध्ने, मेरो फिल्म बारेमा मलाई सोध्ने।
ओके,
ल हामी तिनजना छ।
अलि अगाडि आइदिनुहोस् मालाजी। आमा पनि आउनुहोस् अगाडि
आमा आउनुहोस्, धेर साहब पनि आउनुहोस्, सबैजना एक लटमै।
एकैचोटि। ओके, सम्पूर्णलाई बधाई सुरुमा चलचित्र टिमलाई।
Thank you very much, thank you very much.
आज चलचित्र केही चलचित्रकर्मीसँग बसेर हेर्नुभयो, आफ्नो कामको तारिफ कतिको पाउनु?
हजुर, वेल अब सबैजनाले राम्रै भन्नुभएको छ होइन, तारिफ पनि गर्नुभएको छ र कहीँ बोरिङ भएको छैन। धेरै पछि राम्रो फिल्म हेर्न पाए पनि रिभ्यू पनि आएको छ। सो त्यही हो, राम्रो गर्ने कोसिस गरेका छौँ।
हजुर, जस सोचेको भन्दा धेरै नै राम्रो भएको रहेछ चलचित्र। मैले अहिले पहिलोचोटि हेर्दैछु होइन, एकदमै मजा आयो, एकदमै छोयो धेरै ठाउँमा। आफूलाई त्यो फिल्ममा आफू भएर पनि त्यो आफू भए जस्तो फिल भएन, त्यति डुबेछु म चाहिँ क्यारेक्टर फिल्म हेर्दाखेरि। प्लस अनुपजीको काम एकदमै एकदमै I think अहिलेसम्मको सबभन्दा बेस्ट नै हो जस्तो लाग्छ मैले हेरेकोहरूमा चाहिँ। अनि प्लस अरू पनि बिसनजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ। जस फर्स्ट मुभी भएर पनि होइन, एकदमै परिपक्वता देखिएको छ त्यसमा। सो अब सबै हाम्रो कविता दिदीदेखि लिएर दाई हुनुहुन्छ, मालाजी, सबैले एकदमै राम्रो, एकदमै खुसी लाग्यो त्यस मुभी हेर्दाखेरि।
Thank you, thank you.
ओके, चलचित्रमा आमा चाहिँ धेरै रुवाउनु भयो नि तपाईँले।
अब यो सबै डाइरेक्टर साहबले रोक्नु भएको, त्यसको सम्पूर्ण कुरा चाहिँ डाइरेक्टर साहबलाई नै दिन्छु। उहाँले धेरै राम्रो काम गराउनु भएको रहेछ हामीलाई। र एउटा कुरा चाहिँ मेरो छोरा बुहारीको रूपमा अनुप र वर्षा अनि हुनु नसकेको बुहारी काम गर्नु पाएकोमा म धेरै खुसी छु। नानीहरूको कारणले पनि म चाहिँ त्यहाँ राम्रो खेल्नु पाएको छु। मैले पनि आफूलाई कलाकार भनेर बिर्सेछु र म पनि माला रोएको ठाउँमा रुएँ, वर्षा रोएको ठाउँमा रुएँ, अनुप रोएको ठाउँमा रुएँ, म आफै त रुई नै रहेँ।
Hello, हजुर, हो,
मालाजी, तपाईँको चाहिँ अहिलेसम्मकै मेरो धेरै राम्रो चलचित्र आफूले भन्दै गर्नुभएको थियो, आफूले काम गरे मध्येको।
हजुर, अब जस खुसी लाग्छ पुरानो बुलेट राम्रो बन्यो होइन। अनि हेर्दा बेला पनि अब अहिले रेस्पोन्स आउँदा बेला पनि राम्रो भनिदियो, अनि त्यस खुसी लाग्यो त्यही।
ओके, भीषणजी अलि अगाडि आउनु पर्ला तपाईँलाई अलिक बढी नै प्रश्न हुन्छ होला।
होइन, म त पछाडि नै बस्ने मान्छे होइन।
पहिलो डेब्यु निर्देशन भन्दै गर्दा तारिफ पाइरहनु भएको छ अहिले चलचित्रकर्मीबाट, विशेष गरी केही कुरा अझै पनि गर्नु बाँकी छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, मलाई कस्तो लाग्छ भने अब जे होस् आज यो नेपालमा होइन यो खालको यसरी बसेर हेर्दा मलाई चाहिँ किन किन यो फिल्म दोहोऱ्याइ तेह्राइ हेर्दा हेर्दा अझ अझ मिठो मिठो लागिरहेको छ क्या आफै होइन। मैले धेरैचोटि हेरिसकेँ, सायद त्यो होइन यहाँ आएर फेरि हेरेँ, फेरि सबैसँग बसेर हेर्नुको मजा पनि भएर होला होइन। र यो हाम्रो यो जुन फिल्ममा यो पुरानो बुलेटमा चाहिँ सम्पूर्ण आर्टिस्टहरू, टेक्निसियनहरू, सम्पूर्ण पर्दा पछाडिकाहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूले एकदम सपोर्ट गर्नुभएछ र मेरो सम्पूर्ण निर्माता टिम, साथी सन्तोषी लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु। उहाँहरू सबैको यो टिमवर्क हो, टिमवर्कले गर्दा यो राम्रो भएको भन्ने मलाई लाग्छ जहाँसम्म।
जस्तो यो प्रकारका चलचित्र पछिल्लो समय चलचित्रकर्मीहरूले अथवा बनाउन लगभग लगभग छाडिसकेको अवस्था छ, तपाईँले यही कथामा यस्तै खालको कथाहरू बनाइरहनु भएको छ, कति रिक्स मोल्नु भएको छ, रिक्स कतिको छ जस्तो लाग्छ?
हजुर हजुर। होइन, यो मैले अलिकति पूर्वेली भाषा शैलीमा गर्न खोजेको छु होइन। अब यो मैले आफ्नै तरिकाले हाम्रै साथी सर्कलको एउटा यङस्टर गाइजको पूर्वतिरको त्यो स्टोरीलाई जोडेर गरेको। अब कोसँग कसो मिल्छ भन्ने मलाई थाहा, मैले कहीँ हेरेकै छुइनँ, आफै बन्द कोठामा बसेर लेखेको चिज हो। मैले कहीँ सर्च गरेर कुनै गरेको छुइनँ होइन, आफ्नै भाषा ल्याङ्ग्वेज भनेर होइन दाजु घटेको परिघटना नै समेटेको हो।
आफ्नै आफ्नै दाजुभाइमा घटेको घटनालाई।
र कसैसँग मिल्न गएमा अब संयोग मात्र हुन्छ।
ओके, अनुपजी केही समय भिलेन पनि बन्नुहुन्छ, नायक पनि बन्नुहुन्छ, कुन रूपले हेरौँ हामी तपाईँलाई?
हजुर हजुर, एउटा राम्रो कलाकार बनेर सबैको मनमा बस्न चाहन्छु, त्यति मात्रै हो। न भिलेन न हिरो।
ओके, जस्तो योभन्दा अगाडि तपाईँका चलचित्र हेरेका दर्शक अहिले ट्रेलर देखिसक्नु भएको छ, अलिक गाउँलेपनमा बढी देख्नुहुन्छ तपाईँले।
हजुर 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 हजुर,
यो चलचित्र अथवा यो भूमिका नै हेर्न दर्शक त्यत्तिकै पहिला जत्तिकै रूपमा आउला नि त हलमा।
डेफिनेटली। अब यत्रो वर्ष उहाँले साथ दिनुभएको छ र यो फिल्ममा पनि त्यति नै साथ, माया र आशीर्वाद दिनुहुन्छ भनेर मलाई पक्का विश्वास छ। र अब यो गाउँलेपनमा कहिले पनि देखेको थिएन। योभन्दा अगाडि एउटा कमलीको बिहेमा पनि मैले यो क्यारेक्टर गर्नु पुगेँ, तर त्यो फिल्म रिलिज भएन, हार्ड ड्राइभमै अड्किरहेँ। र thank you very much Bhishan sir, जुन मलाई उहाँले यो एउटा विश्वास गरेर एउटा यो क्यारेक्टर दिनुभयो प्रतापको। र it's a very good big challenge हुन्छ नि डिरेक्टरलाई पनि मलाई त्यस्तो क्यारेक्टरमा पोर्ट्रे गर्नुको लागि। Thank you very much and hats off for the work, for his work.
Thank you, thank you.
वर्षाजी र मालाजीको प्रेममा हुनुहुन्थ्यो तपाईँ,
अहिले पनि छु।
बढी माया कसको लाग्दो रहेछ?
हजुर,
काममा चाहिँ बढी माया, जस्तै काम गर्दै गर्दा दुईजनालाई कसरी बुझ्नुभयो?
होइन, अब पार्ट टूमा मालासँग पहिला पार्ट
म छोड्दिनँ।
तपाईँ नछोड्ने? ओके, मालाजीको तारिफ कुनै गर्नुपर्ने छ? सँगै काम गर्दाखेरि अलिक बढी बुझ्नु भएको थियो।
अब हाम्रो धेरै सँगै सिनहरू छैन, देखिसक्नुभयो होइन, तर जति पनि काम गऱ्यो एकदमै रमाइलो हुनुहुन्छ। अहिले प्रमोसनको टाइममा धेरै टाइम स्पेन्ड भयो हाम्रो, सो बुझ्ने मौका भयो र एकदमै रमाइलो किसिमको हुनुहुन्छ, जस काम गर्दा मजा आयो।
ओके, मम्मीलाई चाहिँ बुहारी बनाउनलाई चाहिँ अब बढी घुलमिल गाउँतिरै भएको कारण उसलाई रोज्या होला होइन, धेरै स्टेज खोल्नु होइन,
त्यसो त बुहारी बनाउनु चाहिँ यो प्यारी, अब छोराको गर्लफ्रेन्ड कहिलेकाहीँ बुहारीले नदेखि यसो घुमाउन
ऊ पनि ठिकै हो। त्यसो
घरबाली र बाहरबाली आमा
जेठीलाई आमाले रोजेको होइन।
त्यस्तो हुँदैन।
आमाले नै सपोर्ट गर्नुभयो नि त।
आमा अब पार्ट टूमा डेफिनेटली दुईजना सँगै राख्नु पर्ला नि,
हजुर,
ओके
सिक्वल बन्यो भने चाहिँ
ओके, अन्त्यमा भीषणजी, यहाँभरिमा अब चलचित्रकर्मीको अथवा कलाकारको काम त सबैको उत्कृष्ट नै हुन्छ, अझै पनि उहाँहरूको तारिफ गर्नुपर्दा कुनै उहाँको चाहिँ असाध्यै राम्रो थियो भन्ने कुनै छ त्यस्तो?
हजुर होइन, अब यो आजदेखि होइन देशभर प्रदर्शन भइरहेछ, नजिकको हलहरूमा सम्पूर्ण तपाईँ सम्पूर्ण दर्शकहरू गइदिनुहोस्, हेरिदिनुहोस्। राम्रो लाग्यो भने हामीलाई होइन बधाई दिनुहोस्, नराम्रो लाग्यो भने आगामी दिनमा हामीलाई सुझाव पेस दिनुहोस्। हामी अर्को होइन फिल्म बनाउँदा त्यो सुझावलाई हामी शिरोधार्य गर्दै आगामी यी गल्तीहरूलाई होइन हामी सुधारेर अगाडि लान्छौँ
अझ सुधार्दै लान्छ।
सुधार्दै लाने।
भन्दै होइन म फेरि पनि हाम्रो टिमलाई धेरै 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 धन्यवाद दिन्छु। त्यही हो, अब फेरि पनि भेट हुन्छ होला।
सँगै तीन चलचित्र आउँदैछन्, कतिको चपेटामा परे जस्तो लाग्छ?
हजुर होइन, यो हाम्रो दर्शक आफ्नै हुन्छ होइन, म कसैलाई केही भन्दिनँ होइन। जस्तै सिधै घरदेखि नै म यो फिल्म हेरेर आउँछु भन्ने दर्शकहरू हाम्रो दर्शक हुन्। बाँकी हलमा आएर यो हेरौँ कि त्यो हेरौँ भन्ने हाम्रो दर्शक होइन।
झन् योपालि त झन् दसैँ छ, एक्सन मुभी छ, लभ स्टोरी छ, फ्यामिली ड्रामा छ, योपालि त अप्सन्सहरू बेसी छ। सो जहाँ पनि जान सक्नुहुन्छ, उहाँलाई अप्सन भयो।
Okay, thank you, thank you so much.
Thank you, thank you, thank you, thank you.
Hello, ठिक छ, ठिक छ, राम्रो लाग्यो है, राम्रो छ होइन?
के छ के छ? फिल्म त अति धेरै धेरै अहिले अलिकति बोल्नु।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.